हेलो गाइज, गुड मर्निङ। तपाईहरुलाई मेरो आजको भिडियोमा पनि स्वागत छ। गाइज, धेरै दिन पछि चाहिँ फेरि म आज भिडियो बनाउन जाँदैछु। म रुगा लागेको कारणले गर्दा बोल्न अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। म आफ्नो कामको व्यस्तताले गर्दा भिडियो बनाउन सकिराखेको थिएन। म आज चाहिँ तपाईहरुलाई मेरो स्मल फार्मको अपडेट गराउन जाँदैछु गाइज। हाम्रो सोनालीले बासिराखेको छ भालेहरूले, म तपाईहरुलाई देखाउँछु है त। गाइज, कुखुराहरू चाहिँ हाम्रो अस्ति वैशाखको 5 गतेले 2 महिना पुरा भएर आज यति भएको छ। यिनीहरू चाहिँ 2 महिना क्रस भइसकेपछि चाहिँ बास्न थाल्दो रहेछ कि। ल गाइज, अबको यो 1.5-2 महिनामा त खानलाई तयार हुन्छ। चाहिन्छ भने चाहिँ अहिले सम्पर्क गरिराख्नु होला। बट मजाले हुर्किराखेको छ। हामीले चाहिँ यसलाई चापट दिन्छौँ यहाँ। अघि मम्मीले बिहान चापट हालिदिनु भएको थियो। यो चाहिँ ठाउँ साँघुरो भएर पनि होला बढी लडेको छ होइन। आडा चाहिँ यहाँ छ, अनि आधी चाहिँ हामीले यहाँ तल राखेछौँ। चापट दिइसकेपछि चाहिँ यो चाहिँ हामीले कोइलरको दाना दिएको। ब्रोइलरको दाना दिएर त्यसलाई पाल्न पनि सकिँदैन। आडी जस्तो चाहिँ यहाँ छ, मजाले हुर्किँदो रहेछ। त्यस्तो लोकलमा जस्तो रोग नआउने रहेछ, त्यति नमर्दो रहेछ। हाम्रो चाहिँ अहिलेसम्म कति 4वटा मरे यसमा, यो 100वटाबाट। यस्तो छ गाइस। त्यसपछि हाम्रो हाँसको चल्लाहरू पनि ठुल्ठुलै भइसकेछ अहिले त। ओइ ओइ ओइ, अरे यो चाहिँ हाम्रो लोकलको चल्ला माउले फेरि ओठारो बसेछ। यो 4वटा चाहिँ जा पानी नपाएर पौडी खेल्नलाई यिनीहरूको लागि यहाँ पोखरी बनाउनु पर्ने छ गाइस होइन। हाँसलाई चाहिँ हिलो मनपर्छ बढी, त्यही भएर यहाँ चाहिँ म सोचिरहेको छु यति ठुलो चाहिँ यहाँ पोखरी बनाइदिनु पर्यो हाँसको लागि। त्यसपछि हाँसको चल्लालाई चाहिँ खेल्नलाई हुन्छ यहाँनिर गाइज। अनि तपाईँले मेरो यो पछाडिको खोरमा देख्दै हुनुहुन्छ होइन, यहाँनिर चाहिँ हाम्रो परेवा छ कि। परेवाको बेबी मैले चाहिँ सानो हुँदाखेरि तपाईँहरूलाई देखाएको थिएँ, अहिले चाहिँ अब यत्रो ठुल्ठुलो भइसकेछ। ओइ माउले चाहिँ टोक्न आउनु खोज्छ क्या सँगै भयो भने। ओ उठेछ है। मैले चाहिँ अहिले चलाउनु न, तपाईँलाई यत्तिकै देखाउँछु। ठुलो र सानो छ, एउटा चाहिँ सेतो कालो छ, एउटा चाहिँ कालो छ। परेवाले चाहिँ निकाल्दो रहेछ कि, बल्ल थाहा भयो मैले। पहिला पहिला कोठारो बसेको चाहिँ निक्लेको थिएन, यसपालि चाहिँ निकाल्यो। यहाँको बाबुआमा यही दुईवटा हुन्। यहाँ यो लगाएर राख्नुपर्छ। त्यसपछि यहाँनिर फेरि हाम्रो हाँसले ओठारो बसिराखेको छिन्। यत्रो रौँ निकाल्दो रहेछ गाइज, यिनीहरू ओछ्यान नै जस्तो गराउँदो रहेछ। यस्तो मजाको भुवा छ है, बहुत टाटो भयो होला यो त। यसलाई त यहाँनिर ओहो ल्याएर बुवा यस्तो हुँदो रहेछ। यसले आफ्नो शरीरबाट सब झारेर गुण चाहिँ मस्त टाटो गराउँदो रहेछ। ल बस त यहीँ। अनि यहाँनिर यो हाम्रो फाइटरको चल्ला, ए बा उठ जा, फाइटरको माउ र चल्ला यहाँनिर बसिराखेको छ। ल छोडिदिएको सबैलाई टोकेर फेरि थुनिदिएँ मैले। ल 4वटा मात्रै चल्ला निकालेको, चल्लासँग बसिराखेको छ। यिनीहरू पनि हुर्किराखेको छ मजाले। अनि त्यसपछि फाइटरको भालेहरूलाई चाहिँ मैले बिहानै छोड्दै थिएँ होइन, यो दुइटालाई यस्तो लडेर फेरि थुनिदिएँ क्या मैले उतिखेर। यिनीहरूलाई पनि मम्मीले कोइलरको दाना हालिदिनु भएको रहेछ, खान्न खान्छ यसले त खाएछ क्या हो खाएर। यो चाहिँ हाम्रो बुढो भाले होइन, त्यो बुढो त के बुढो भन्ने र अलिअलि मात्रै निक्लेछ। खुट्टाको के भन्छ त्यसलाई नङ, पछि निक्लिने नङ चाहिँ सानो आएको छ। यो दुइटा पनि ठिकै छ, हेल्दी छ, हेल्दी भइराखेका छन्, बसिरहेछन्। त्यसपछि यहाँ चाहिँ हाम्रो लोकल छ कि, 3टा भाले दुईटा पोथी छ।
यिनीहरूले पनि बासिराखेको छ अहिले त। अब यो सेतोहरू पोथीले पनि फुल पार्ने बेला हुँदा कर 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 गर्छ यिनीहरूले पनि। यिनीहरूको माउले यहाँनिर उठाएर बसिराखेको छ। ओइ खतरा फुल दिन्छ है। बस त भर्खर निक्लेको गाइज। अब चाहिँ हामीसँग कोइलर यो र यो दुईवटा मात्रै छ। यसले चाहिँ फुल पारिराखेको छ। यो चाहिँ फुल खानको लागि घरमै राखेको। ए मान्छे होइन टोक्न पनि खोज्छ यार, चल्ला चलाउँछु भनेर होला। बाक कुटा तँलाई केही गर्दैन। यही थियो गाइज आजको भिडियो है। म तपाईँहरूलाई छोटो भिडियो बनाएर अपडेटको लागि राखिदिनेछु। भिडियो अन्त्य गर्नुभन्दा अगाडि चाहिँ मैले अगाडि घरमा राखेको बट्टाइ पनि देखाउँछु। त्यो चल्लाहरू पनि मजाले हुर्किराखेको छ। 19वटा चल्ला छ। यदि तपाईँहरू मेरो घरको नजिकमा हुनुहुन्छ, तपाईँलाई चाहिन्छ भने चाहिँ मलाई चल्लाको लागि सम्पर्क गर्नुहोला। म चाहिँ चल्ला पुर्याइदिन्छु तपाईँहरूलाई होइन। हेचरीमा अन्डा राखेर निकालेर दिनेछु। म चाहिँ त्यो देखाउँछु यता गाइस। यहाँभित्रको फुलहरू यस्तो छ गाइस। यो त सबै फुलेर पनि सकिसकेछ। यिनीहरूले बाटो यत्रो ठुलो भयो। यहाँ चाहिँ यस्तो छ। चमेली फुल पनि यति ठुलो भइराखेको छ बढेर। अनि यो चाहिँ कति सानो थियो, अहिले चाहिँ बढेर यत्रो धेरै भयो। अनि यहाँ चाहिँ हाम्रो बट्टा छ होइन। ए खुरुरु दौडिराखेको छ। धेरै छैन गाइस, त्यही भएर खासै देखिँदैन अहिले। सानो सानो पनि छ। यिनीहरूको प्यारेन्ट्स चाहिँ यहाँ तल छ। ओए यिनीहरू चाहिँ अब बुढो भएर होला, यिनीहरू ठौर पनि सबै लामो लामो भएको घुम्दैछ।